एकदम स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि भनौँ न के के विषयमा भिडियो बनाइरहेको छु भने आज पनि भाइबारीकै बारेमा, एलिजा र आयुषकै बारेमा चाहिँ म सधैँ भिडियो बनाइरहन्छु। हजुरहरूले यसरी नै सपोर्ट गरिरहनु होला साथीहरू भन्दै म त भिडियो अब स्टार्ट गर्छु, सुरु गर्छु भने अहिले भाइको आर्टिकल आएको छ नि, गरी महिनाको आर्टिकल आएको छ नि, तपाईँहरूले किन्नु भयो कि भएन कमेन्ट म्यासेज गर्नु होला मलाई होइन। किन्नु भयो कि भएन। कपडा पातलो पातलो छ, कपडा एकदम ब्रान्डेड छ है, राम्रो छ नि कपडा। कस्तो छ साथीहरू? कपडा एकदम राम्रै होला, मेरो त क्वालिटी त बबालै छ भाइको होइन। अनि अरू के भन्न चाहन्छु भने म तपाईँलाई यो हेटर्सले छ नि डार गरेर भुतुक्कै भएको छ नि, किनभने यो हाम्रो भाइको सामान धेरै बिक्यो भनेर के यिनीहरूको कामै छैन, कामै छैन। हाम्रो भाइहरूले जे गरे नि डार गर्ने यार, डार गरेर हुनेवाला फेरि केही पनि होइन क्या। म भन्छु नि हुनेवाला केही पनि होइन क्या। जति डार गर्छ यिनीहरूले साथीहरू त्यति हाम्रो भाइ बुहारीको उन्नति प्रगति हुन्छ। बुहारी चाहिँ दुबईमा छ, सबैलाई थाहा नै छ होला साथीहरू। म किनभने सधैँ डेली एउटा दुईवटा भिडियो अपडेट गर्छु। अहिले त दुईवटा भिडियो अपडेट गर्नु त भ्याउँदैन साथीहरू, किनभने काम जानुपर्छ, मलाई पनि थक्क लगाएर आएको हुन्छ। त्यस कारण गर्दा भिडियो बनाउनु चाहिँ मैले बेलुकै भिडियो बनाउँछ र बिहान चाहिँ अपलोड गर्छ भिडियो। 7 बजीदेखिको 10 बजी भित्र मात्रै भिडियो अपलोड गर्छ। भिडियो हेरिदिनु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। जति पनि नयाँ साथीहरू छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला प्लिज। स्वर पनि सुकिरहेको छ, हेर्नु न के भयो, चिसो खाएको थिएँ, कोक खाएको थिएँ, स्वर ठ्याक्कै बसिहाल्यो। अनि के अरे मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र होइन बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियोको लागि चाहिँ साथीहरू। किनभने म भाइभाइको जहिले पनि भिडियो बनाइरहेको हुन्छु, भाइभाइलाई एकदम सपोर्ट गरिरहेको हुन्छ। किनभने यति सानो उमेरमा यति भनौँ न उन्नति प्रगति गरेको छ नि, त्यस कारणले गर्दा कोही कोही हेटर्सहरूलाई त छाती पोलेको छ कि आफ्नै आमालाई त पोलेको छ, अब अरूको के कुरा गर्ने भने। त्यस कारण म के भन्न चाहन्छु भाइको यसरी उन्नति होस्, प्रगति होस् होइन, शत्रुहरूको अगाडि त यसरी नै होइन भाइले त उन्नति प्रगति गर्नु सकोस् भन्ने चाहन्छु म चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कमेन्ट र म्यासेज गर्नु होला र यो भिडियो कहाँदेखिको हेर्नु रहनु भएको छ त्यो पनि लेखेर पठाउनु होला मेरो साथीहरू। मलाई यसरी नै माया गर्नु होला भन्दै म त के भन्न चाहन्छु नि यो हेटर्सहरूको लागि चाहिँ, ए हेटर्सहरू तिमीले जहिले पनि मेरो भाइ बुहारीलाई कति चाहिँ तिमीहरूले गाली गर्दै भिडियो बनाउँदै नभएको भिडियो बनाउँदै तिमीहरू राख्दै, अब हुँदा हुँदा आर्टिकलसम्म धेरै बिक्यो भनेर फेरि त्यहाँ पनि बाबा कति नै उसको एलिजा आइसकै मैले के के नै बेचे जस्तो भनेर भन्छ बा यो भतुवाहरू। ए बाबा सपोर्टरहरूले किन्छ त तिमीहरूलाई के को ख्यास ख्यास भने, तिमीहरूलाई के को ख्यास के को ड्यास ड्यास भने सपोर्टरहरूले किन्छ त, किनभने भाइ बुहारीको सपोर्टर छ त त्यस कारणले गर्दा भाइ बुहारीले चाहिँ भनौँ न गरी महिनामा कति थुप्रै ज्याकेट बेच्यो, कति हजार चाहिँ ज्याकेट बेच्यो गरी महिनामा। अब आयो यहाँ, अब अहिले पनि आएको छ आर्टिकल होइन, टी सर्टहरू, कपडा पनि एकदम राम्रो छ नि, ब्रान्डेड छ, उनीहरूको नामै ब्रान्डेड भइसक्यो हो कि साथीहरू भन्नु त, एवाइजेड हो कि एलिजा र आइसको ब्रान्ड। अहिले घर हेर्नु, घर कत्रो छ, यसले भनौँ न आयुषको घर पनि देख्नु भएको छ नि तपाईँहरूले, घर कत्रो छ। यो घर बनाएको टपिक्समा नि कस्तो भएको थियो है, बापरे बाप, घर बनाए रे आमालाई भित्राएन अरे, आमाले गर्दाखेरि यहाँसम्म पुगेको थियो अरे, घर भित्राएन अरे, बुढी पाएपछि आमालाई बिर्स्यो अरे, के अरे अनि के अरे मुसलमानी बिहे गर्नु लाग्यो आयुषले, पाकिस्तानको केटी बिहे गरेर आमासम्म छुट्याउनु लाग्यो भनेर दुनियाँ दिवानासम्म भन्यो हो यो भतुवाहरूले। यिनीहरूको काम के छ र भने यिनीहरूको काम त अब हुँदा हुँदा केसम्म भने नि औँठी देब्रे म लगाइरहेको थियो के अरे एलिजाले, अब दाहिनेमा लाउँदा ल अब त के अरे आयुषलाई चाहिँ छोडेछ ल औँठी त दाहिनेमा लगायो। अब सानो सानो कुरामा नि यिनीहरूलाई टपिक चाहिने। ए उनीहरूको पर्सनल जिन्दगीमा जे भए पनि के भयो भने बाबा उनीहरूको आफ्नो पर्सनल जिन्दगी हो यार, दाहिनेमा लाओ, देब्रेमा लाओ, साइलीमा लाओ, छोरीमा लाओ यार, के मतलब भने भतुवाहरू तिमीहरूलाई, तिमीहरू आफ्नो बुढीको मतलब गर, तिमीहरू आफ्नो फ्यामिलीको मतलब गर, आफ्नो छोराको मतलब गर, आफ्नो बाउको मतलब गर, आफ्नो भनौँ न छरछिमेकको मतलब गर क्या तिमीहरू। अनि तिमीहरू जे काम गरेको छ त्यही काम गर। कोही बिजनेस गरिरहेकोलाई बिजनेस गर, उन्नति प्रगति आफ्नो बिजनेसको बारेमा कसरी अगाडि बढाउनु भनेर प्रमोसन गर, यस्तो भिडियो बनाऊ, त्यो छैन। अर्काको बिहान उठ्नु बित्तिकै आमी चेर उठ्नु बित्तिकै ल के आयो यसले चाहिँ आएछ भने एकजनाले जे पाइ त्यो भिडियो बनाइदियो नि, ल आयो यसले यस्तो भिडियो आएछ भने अर्कोले त्यही बनाएको छ, अर्कोले पनि त्यही बनाएको छ, र हुने बेला केही सबुत पनि छैन तिमीहरूसँग होइन, त्यत्तिकै भिडियो बनाइदिए। जस्तै गोपालले भिडियो बनाएको थियो नि यो एआईबाट के, एआईबाट चाहिँ एलिजाले चाहिँ के अरे एलिजाको बच्चा रहेछ अरे, आइजलाई चाहिँ धोका दियो अरे यताउति भनेर भिडियो बनाएको थियो नि, हो कि होइन? त्यो सब फेक हो नि, मैले भनिरहेको छु नि यो सबै फेक हो कि। रमेश भतुवाको काम त एक नम्बर, रमेश भतुवाको कामै छैन एक नम्बर त, किनभने यो रमेश भतुवा चाहिँ जे पनि भिडियो बनाउँछ उनी अस्ट्रेलियाको कुन चाहिँ भित्तामा छ भन्छ, ठुल्ठुलो कुरा गर्छ। म अहिले 3 दिनमा 3 दिन मेरो छुट्टी भएको 3 दिन मात्रै म भिडियो सबै ल्याएर त म गरिदिन्छु, भण्डाफोर गरिदिन्छु यसको बारेमा। त्यो नराम्रो केटी हो नि एलिजा, त्यो नराम्रो, त्यही भएर त केटालाई त्यसले डिभोर्स गरेर भनेर भनेको थियो नि जुन कुरा यो फटायो रमेशले, सबै फेक हो नि, मुखमा जे आएछ त्यही बोल्दै आयो। स्वास्नीहरू जो चाहिँ थर थर डराउँछ साला, स्वास्नी जे भने त्यो मान्छे। त्यस कारणले गर्दा आफ्नो बाउ आमालाई त मैले बारम्बार भनिरहेको छु, हेटौडा राखेर चाहिँ स्वास्नी फ्यामिलीसम्म आनन्दले बसिरहेको छ, अर्काको बारेमा फेरि ठुल्ठुलो कुरा गरेर बाफ रे बाफ। अनि यो अर्को ऋतिक हो, ऋतिक पनि त्यस्तै छ फेरि बाफ रे, ठुल्ठुलो कुरा रे, एलिजा यस्तो रे, आइज यस्तो रे बाबा, आमालाई हेला गर्यो रे यिनीहरूले, पैसा धेरै कमाएर होला कि आमालाई हेला गरे रे। कहिले चाहिँ आमालाई हेला गरेको छ भने आमाले चाहिँ भनौँ न छोरालाई चाहिँ जब त दुःख पर्दा साथ दिएन, जब घर बनाएपछि चाहिँ अनि बर्थडे मनी भनौँ न कस्तो त्यो तुलसालाई कसरी सपोर्ट गरेको थियो, जुन तुलसाले चाहिँ एलिजा आइजको चाहिँ भिडियो बनाएर जे पाइ त्यो भनेर भिडियो बनाउने, त्यही तुलसालाई चाहिँ आमाले चाहिँ मेरो बहिनीले म सपोर्ट गर्छु भनेपछि अनि कोही छोराको चित्त बुझ्छ त भने, जस्तो मेरो भने बुझ्दैन नि, मेरो आमाले चाहिँ मलाई कसरी गाली गर्छ भन्ने नि, मेरो आमाले त्यसमा सपोर्ट गर्यो भने मलाई चित्त बुझ्छ त? बुझ्दैन नि। हो त्यस्तै हो कि नेपालमा चाहिँ भनिहाल्यो नि, त्यही पनि सानो उमेरमा छोडेर गएको छ, ठिकै छ त्यो, ल त्यो त भइहाल्यो, ल आमाले बिहे पनि गर्यो, ल त्यो पनि ठिक छ, आमा र छोराको त्यो छोड्नु। तर यो रमेश भतुवालाई, यो ऋतिकलाई, यो राजुलाई यिनीहरूलाई के को ख्यास ख्यास भने साथीहरू, ख्यास ख्यास के यिनीहरूले न नुहाउनु दिएको छ, न खानु दिएको छ, न यिनीहरूले के गरे, न यिनीहरूको दिदीबहिनीलाई एलिजा भने आइजले के गरिदिया, न यिनीहरूको दाजुभाइलाई न हाम्रो बुवा नानीले के गरे। त्यत्तिकै यार अर्का उन्नति प्रगति भएको छ, पैसा कमा भनेर डालले सक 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 भुतुक्कै भएको छ यो भतुवाहरू। फेरि के भन्ने भने यिनीहरूको कुराहरू साध्यै चल्दैन यार। म त यिनीहरूको कुरा छ नि, जबसम्म यिनीहरूले चाहिँ हाम्रो बुहारी नानीले एलिजालाई चाहिँ भनौँ न माफ माग्दै तबसम्म म यस्तै भिडियो बनाएर आउँछु साथीहरू, किनभने मलाई चित्तै बुझेको छैन यो रमेश भतुवा, तुलसा, राजीव, ऋतिक, रोशन, राजीव, यिनीहरूले मलाई चित्तै बुझेको छैन कि यो भतुवाहरूले जे पाइ त्यो भिडियो बनाउने, कोही जापानबाट भिडियो बनाउने, कोही अस्ट्रेलियाबाट ठुल्ठुलो कुरा हान्ने, कोही चाइनाबाट, कोही चाहिँ भनौँ न कोही चाहिँ युएसएबाट, कोही दुबईबाट, कोही कतारबाट, क्या ठाउँ ठाउँबाट भिडियो बनाउने, जे पाइ त्यही भने यसलाई ठिक भनेको हो, ठिक गरेको हो अरे, यो एलिजालाई ठिक भनेको हो नेपालीहरूले, म तुलसालाई सपोर्ट गर्छु, अझै गाली गर्नु पर्ने त्यसलाई भनेर। ओहो बाफ रे बाफ, यिनीहरूले पढ्या भए पनि बरु यिनीहरूले पास गर्थ्यो होला। एलिजा आजको विषयमा कुरा गर्नुभन्दा बरु यिनीहरूले पढ्या भए बरु पिएचडी सिएचडी गरे भए पास गर्थ्यो होला। पिएचडी त कोही गरे सकल हेर्दा त यिनीहरूले धेरै पढाइ छैन जस्तो लाग्छ मलाई, त्यो बढी पढ्यो नि त्यो ब्याचलर पास गरेर त्योभन्दा बढी चाहिँ पढाइ छैन लाग्छ सकल हेर्दा नि। ठुल्ठुलो कुरा गर्ने हुँदा हुँदा भनौँ त्यो आमाहरूले सपोर्ट गरेको थियो भनौँ न, आमाहरूले सपोर्ट गरेको थियो एलिजालाई। अस्ति नै भिडियोमा चाहिँ एलिजा नआउँदा रोएको थियो होइन, किन आएन एलिजा भन्दा त्योसम्म भिडियो चाहिँ तुलसाले बनाए, मेरो बुहारी ए बुहारी एकचोटि आउन भनेसम्म भिडियो बनायो। कस्तो गिजा यार, आफ्नो आमा जस्तो मान्छेलाई त्यसरी गिजाउनु हुँदैन भनी यिनीहरूलाई सिका छैन क्या यसको आमा बाउले, यसको आमा बाउले त्यस्तै सिकाए क्या, आफूभन्दा ठुलोलाई गिजाउनुपर्छ छोरी, आफूभन्दा सानोलाई त गाली गर्नुपर्छ भन्ने सिकाए क्या यो रमेशलाई, यो तुलसालाई, यो राजीवलाई, रोशनलाई, यो भतुवाहरूलाई। यिनीहरूको कामै अलिकति मानवता भन्ने त अलिकति हुनुपर्छ नि मान्छेले यार, मानवता पढाइरहेको त होला सबैजनाले, अलिकति मानवता छ तिमीहरूसँग, अलिकति पनि छैन क्या, रत्ती पनि छैन क्या तिमीहरूसँग। तिमीहरूसँग मानवता भाव है, तिमीहरूको आफ्नै आमा बाउलाई जहाँ छ अस्ट्रेलिया अमेरिका त्यहाँ ल्याएर राखिहाल्थ्यो नि। बुढीको गुलामहरू तिमीहरू, बुढीको गुलामहरू, साला बुढीको गुलामहरू, अझ ठुल्ठुलो कुरा आउँछ हाम्रो भाइ बुहारीलाई गालीहरू ठुल्ठुलो कुरा आउँछ तिमीहरू बुढीको गुलामहरू। त्यस्तै आफ्नै आमालाई माया गरेको भए त अस्ति के अरे आइजले चाहिँ आमालाई हेला गर्यो यताउति गरे, आइज र आफ्नो आमाको विषय हो क्या त्यो। आमाले पनि अब के भन्यो यसले, आइजले के भन्यो, अहिले जे छ एकदम राम्रो छ होइन, यसमा अब टपिक चाहिँ नबनाउनु होला, केही पनि छैन, उनीहरू मिले पनि नमिले पनि उनीहरूको पर्सनल जिन्दगी हो त्यो है त्यो चाहिँ। तर म त के भन्छु रमेश भतुवालाई, त अर्कालाई ठुल्ठुलो कुरा गरे भन्दा सट्टा आफ्नो आमालाई लगेर राख्न अस्ट्रेलियामा सक्दा राख्नुहोस् त, किन बुढी त्यहाँ थरथर हो साथीहरू, यो थरथर यो यत्तिकै मेरो हात काम छैन त्यत्तिकै काम हो क्या यो। अझ आएर ठुल्ठुलो कुराहरू त फेरि हाम्रो भाइ बहिनीलाई गाली गर्ने, यस्तो रे उस्तो रे, त्यो खत्तम केटी हो रे, त्यो डिभोर्स गरे केटी हो रे, त्यसले बच्चा पाछ अरे, म सबै भनिदिन्छु रे, मान्छे छ रे मसम्म, म 10 लाख भए नि पैसा खर्च गरेर ल्याउँछु रे भन्छ, खै त ल्या छ्याक ल्या भतुवा साला ठुल्ठुलो कुरा गरेको छ। मैले अस्ति नै भने होइन, एक नम्बरको यो फ्रड हो कि, यसको नाम रमेश बस्नेत हो, यो कुरा सही हो र अरू 99 कुरा झुटो हो, यसले बोलेको कुरा केही पनि होइन।
फलोवर्स होला टिकटकमा यसको समथिङ के होला, त्यो मैले टिकटक त्यसको गएर हेरेको छैन होइन साथीहरू, मैले टिकटक चलाउँदैन, टिकटक त मैले हेरेको छैन, किनभने म जहाँ बसेको छ त्यहाँ टिकटक चल्दैन, मैले टिकटक त हेरेको छैन। युट्युबमा चाहिँ यसको कहिले काहीँ भिडियो आएर आ बेला चाहिँ एउटा भाइले भन्छ दाइ यसको भिडियो बनाइदिनु पऱ्यो तपाईँले, यसलाई गाली गरेर भनेर भाइहरूले भन्छ क्या मलाई। त्यस कारणले गर्दा म चाहिँ भिडियो बनाउँछु। जसले चाहिँ बुहारी नानीलाई हाम्रो एलिजा आइलाई गाली गर्छ त्यसलाई म गाली गर्छु है साथी, किनभने राम्रो मान्छेलाई किन गाली गर्ने भने तिमीहरूको के आइडिया, त्यत्रो डोनेसन गरे, त्यत्रो सहयोग गरेको छ यार, किन गाली गर्ने कि त्यत्रो डोनेसन सहयोग गरेको छ भाइले, त्यति राम्रो काम गरेको छ, त्यत्रो सानो उमेर त्यत्रो आर्टिकल चाहिँ त्यस्तो बिजनेस एकदम फोका बिजनेस चाहिँ एकदम राम्रो भइरहेको छ, गाली गरे भन्दै के भन्छ साथीहरू। आज लामो भिडियो भयो जस्तो साथीहरू होइन, आज त म स्टपै गर्छु ल। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। र तपाईँले कहाँबाट हेरिरहेको छ भिडियो म्यासेज गर्नु, अन्तिमसम्म हेर्नु होला। र एलिजा आज एभर ग्रिन म जहिले पनि सपोर्ट गरिरहन्छु साथीहरू, तपाईँहरूले पनि सपोर्ट गर्नु होला मलाई भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।